नमस्कार साथीहरू, लोकसेवा आयोगको पोखरा र बागलुङ कार्यालयबाट यही मिति 2079 वैशाख 3 गते सञ्चालन भएको नायब सुब्बाको प्रथम चरणको लिखित परीक्षाको नतिजा सार्वजनिक भएको छ। यो नतिजा 2079 वैशाख 20 गते सार्वजनिक गरिएको हो र यदि तपाईले आफ्नो नतिजा हेर्नु भएको छैन, हेर्न भ्याउनु भएको छैन भने यो भिडियो सामग्री तपाईहरुका लागि लिएर आएको छु र तपाईको नाम छ छैन अथवा तपाई उत्तीर्ण हुनुभयो अथवा भएन। र यदि टेक सोलुसन युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला। यस्तै यस्तै जानकारीमूलक भिडियो सामग्रीहरू फेरि पनि तपाईले थाहा पाइरहनुहुनेछ भन्दै अब लागौँ नायब सुब्बाको 2079 वैशाख 3 गते पोखरा र बागलुङ कार्यालयबाट सञ्चालन भएको नायब सुब्बाको प्रथम चरणको लिखित परीक्षाको नतिजाको विवरणतर्फ।
पुनःसम्म देहाका रोल नम्बर भएका परीक्षार्थीहरूले उत्तर पुस्तिकामा के उल्लेख नगरेको हुँदा निजहरूको उत्तर पुस्तिका रद्द गरिएको छ भनेर उल्लेख गरिएको छ। दुईजनाको रोल नम्बरसहित यहाँ रद्द गरिएको भनेर उल्लेख गरिएको छ। कतै तपाईँको रोल नम्बर त परेन, तपाईँले हेर्नुहोला। त्यसै गरी द्रष्टव्यमा द्वितीय चरणको परीक्षाका लागि छनौट भएका उम्मेदवारहरूले साबिककै प्रवेशपत्रबाट प्रथम चरणको परीक्षा दिएकै आयोगको सम्बन्धित कार्यालयबाट तोक्ने परीक्षा केन्द्रमा मात्र सहभागी हुन पाउने बेहोरा जानकारी गराइन्छ भनिएको छ। तपाईँले जुन ठाउँबाट नायब सुब्बाको प्रथम पत्रको परीक्षा दिनुभएको थियो त्यही ठाउँबाट सम्बन्धित आयोगले द्वितीय पत्रको परीक्षा कार्यक्रमको मिति र केन्द्र तोकिसकेपछि तपाईँले सोही ठाउँमा पुरानै प्रवेशपत्रबाट परीक्षा दिन पाउनुहुनेछ। यसरी मैले तपाईँलाई लोकसेवा आयोगद्वारा यही 2079 वैशाख 3 गते आयोगको पोखरा र बागलुङ कार्यालयबाट सञ्चालन भएको नायब सुब्बाको प्रथम चरणको लिखित परीक्षाको नतिजा विवरण तपाईँहरूलाई जानकारी गराएँ। भिडियो सामग्री कस्तो लाग्यो? अर्को दिन नयाँ भिडियोका साथ फेरि तपाईँहरूसँग भेट हुने नै छ। तबसम्मका लागि टेक सोलुसन युट्युब च्यानललाई माया गर्दै गर्नुहोला। धन्यवाद।